तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दसैँ लागेसँगै यो चाहिँ श्रीजङ्घा गाउँपालिका वडा नम्बर 7 खेवाङको मुगाटार भन्ने ठाउँमा चाहिँ यहाँ सरसफाइ एकदम चलिरहेको छ भन्ने कुराको जानकारी तपाईँहरूलाई दिनका लागि म यहाँ प्रत्यक्ष रूपमा उपस्थित भइरहेको छु।
अरू केही भन्न।
हेर्नुहोस् यहाँ जेनजी पुस्ताहरूको चाहिँ यहाँ अहम भूमिका रहेको पनि जानकारी म तपाईँहरूलाई गराउँछु।
मर्न आँटेकी बुढीलाई जेनजी भन्छस्।
यता वयोवृद्ध आमा,
वयोवृद्ध हजुरआमा हुनुहुन्छ।
हजुरआमा हुनुहुन्छ यहाँ जेनजी पुस्ताका। हेर्नुहोस् त यहाँ केटाकेटीहरू।
ए लु मलाई कुटा खुवाउने काम।
उहाँ वृद्ध हजुरआमा हुनुहुन्छ। यहाँदेखि अरू सबै जेनजी हुनुहुन्छ। हामी यहाँ यस्तो छौँ, यहाँ गलियो गलियो। यता यहाँ दिपेश चाहिँ यस्तो तक्लु छ, टुप्पी छ यहाँ,
यसो भन
टुप्पी छ यहाँ। केटाकेटीहरूको चल्दैछ सरसफाइ हो क्या। यो इङ्ग्लिस त आउँदैन, भिलेज अब क्लिनिङ हुँदैछ, यो भिलेज क्लिनिङ हुँदैछ।
भिलेज क्लिनिङ अरे।
यो भनेको अब जेनजी नम्बर 1 यो यहाँनिर यहाँ यस्तो पोल यसो ठडिएको छ। हेर्नुहोस् न, यो गाउँका नेताहरू भनेको पोल मात्रै ठड्याउने हो, तार मात्रै टाङ्ने हो, लाइन भनेर आउँदैन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसरी यो निलो आकाशमा पोल ठडिन्छ, तार यसरी तेर्सिन्छन्, अरू केही छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विस्तृत रूपमा। यता यता मन्जी पनि हुनुहुन्छ, एकदम उहाँ एकदम के गर्दै हुनुहुन्छ भन्ने कुराको जानकारी म लिन गइरहेको छ। उहाँ एकदम दसैँ लागेसँगै दसैँको चलपल सँगसँगै उहाँ चाहिँ घर रङरोगन गर्दै हुनुहुन्छ भन्ने खालको जानकारी हामीलाई वयोवृद्ध आमाले
तेरो अहिले तेरो वयोवृद्ध लास्टले
दिनुभएको छ। त्यसपछि अब हामी यता जेनजीतिर चाहिँ भन्दा नि यता हाम्रो टक्लुसँग चाहिँ केही विशेष टक्लुजीको नाम बताइदिनुहोस्।
हेलो भन्नु
टुप्पी, उहाँको टुप्पी पनि छ यहीँ, टुप्पी पनि छ यहीँ।
मिस्टर अनिस पाण्डे होइन, टुप्पी बिना कपाल टक्लो हुन्छ त, थाहा छैन कि शरत गर्न बिर्सिस् तैँले, कि टुप्पी नराखी गर्छस् खोइ?
मेरो पनि छ यहाँ टुप्पी चाहिँ छ मेरो पनि यहाँ।
टुप्पीतिर छ
अब त्यसपछि अलिअलि आउँदैछ, गलिया छ।
बाल्ची अलिअलि आउँदैछ।
नानीहरू यहाँ हेर्नुहोस् न, यहीँ फ्याट्ट फ्याट्ट जेनजी। अब जेनजीहरू यस्तो छ।
केशवेको त अनि झ्याप्पै छ त कपाल, केशवेको त होइन होइन, कि कपाल काटेर चाहिँ त्यस्तो अहिले इफेक्ट लाग्छ।
नमस्कार दर्शकबिन भनेर भन्दा नि हल्का भिडियो बनाउँदैछु होइन गाइजहरू। It's me जेनजीको एकदम आन्दोलनकारी। यहाँ यसो जेनजी भएर यसो थर्काइदिएको थिएँ, बाटो सफा गर्ने कार्यक्रम भइरहेको रहेछ। जेनजी हो नि त, म जेनजी। वेदरको कुरा गर्ने हो भने यस्तो छ, कालो कालो भएछ आकाश, भन्न पनि मिल्दैन, अँध्यारो भएको। जेनजीबाट यहाँनिर बाटो सफा गर्ने काम भइरहेको रहेछ। अब म चाहिँ यहाँ सामेल हुन सकिनँ, थर्काउने मात्रै हो मेरो काम चाहिँ। विस्तृत रूपमा थर्काउने भन्दा नि यसो सम्झाएको मात्रै हो विस्तृत रूपमा। अब तपाईँहरू देख्न सक्नुहुन्छ क्या, बाटो यस्तो छ। यो भनेको साँगादिनदेखि चाहिँ मुगाटार हुँदै यो गढीदेखि कहाँ पो पुग्छ, त्यहाँदेखि उँधो डट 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 डट। यहाँ आमा आइपुग्नु भयो। आमा के छ घाँस?
घोडा घाँस ल्याएको।
विस्तृत रूपमा यस्तै चल्दैछ। म यहाँ छु, मेरो हुलिया यस्तो छ, फोनमा चार्ज सकिन आँटो, चार्जर घाँटीमा भिरेको छु।
के चार्ज हुन्छ भन्?
अब यो यसरी पनि हुनसक्छ चार्ज भनेको, तपाईँहरू यो यता पिन लाउने यता लाउने यसो गर्दा पनि हुनसक्छ भन्ने खालको पनि मैले हल्का जानकारी दिएँ।
हल्का जानकारी त हो, केही पो नभ्याउने भएछ हौ भाइ काम भन्नु।
त्यसपछि खासमा खेवाङतिर लाइन पनि आयो अहिले एकदम।